Welcome back to my YouTube channel. अनि इलाममा चाहिँ कस्तो पानी नै परेको छैन, थिएन अघि पनि, मसिनो पर्यो नि त परे पनि, तर यहाँ चाहिँ असिना पानी नै आएछ होइन।
पऱ्यो नि।
अनि तलतिर चाहिँ कत्रो कति यति धेरै असिना थियो कि, अनि हामी त गाडीमा थियौँ नि त, अनि भिडियो नै गर्न पाइएन यस्तो हिल्लिएर। अनि त्यहाँदेखि अब
ए पारुको भ्लगमा स्वागत छ तपाईँहरूलाई।
हेर्नु न,
अहिले उहाँ बोल्न सक्नुहुन्न, हाँस्न मात्रै सक्नुहुन्छ, त्यही भएर मैले गर्दैछु। मम्मी यहाँ यता आपा हुनुहुन्छ, नाइमा सुतिरहेछ, खोइ यो विनोद दादा र अगाडि ड्राइभर अङ्कल हुनुहुन्छ। र मैले यो भ्लग खोल्नुको कारण चाहिँ त्यो बाहिरको यो के अरे असिना देखाउनु खोजेको थिएँ, तर असिना हराइगयो।
ढुङ्गा बगाएर कस्तो चाहिँ आयो? बेहुला बेहुली चाहिँ झरौँ त।
यत्रो यत्रो भल जाने यस्तो आएको रहेछ कि पानीहरू यहाँ चाहिँ यस्तो माटो भिजाउने, तर तल चाहिँ थिएन। म त छक्क परिगएँ नि। अनि आइ गाह्रो छ। अनि साँच्ची नै तल त्यो असिना चाहिँ साँच्चै नै भिडियो क्याप्चर गरेको हुन्थ्यो नि विनोद, गर्नु पाएन नि।
असिना पर्ने सिजन छ त टन्नै।
ए अघि खोलिँदैन अनि अझै सिनेमेटिकबाट पऱ्यो।
है।
तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ, त्यो माया पोखरीको यस्तो छ,
कसरी जानु अहिले? कसरी जानु?
गिचगिच भएको छ बाटो।
तलैबाट रन्केर कुद्नुपर्छ अहिले। होइन उँभो अहिले जाँदा।
हेलो साथीहरू, फेरि पनि स्वागत छ। हिजोकै भिडियोलाई टु बी कन्टिन्यू गर्न चाहन्छु म यो भिडियो पनि हिजोकै भिडियोमा प्लस गर्न चाहेँ। अनि साथीहरू, आजको मौसम चाहिँ कस्तो राम्रो छ, समला कस्तो राम्रो होइन। अनि अब हिजोको अब इलामतिर त पानी परेन नि त, अनि थाहै भएन। हाम्रोतिर चाहिँ कस्तो छ भने चाहिँ नि पानी हेर्नु, पानीले कति चाहिँ उयो गरेको छ भने चाहिँ नि मलाई आलु हेर्नु न, आलु यसरी निकालेको छ। ए भलले आलु यसरी निकालेको छ, यत्रो यत्रो भल गएको छ यहाँ छोटाएर यस्तो यस्तो। साथीहरू नि सक्यो त। हाम्रो लसुन चाहिँ हेर्नु न सबै यो गरेछ, यत्रो यत्रो भल आएर। अँ
बुवा आमाको